नमस्ते सबैजनाहरूमा, お疲れ様です। कस्तो भयो त हजुरहरूको जेएलपिटीको एक्जाम हिजो 2025 साल 7 महिनाको? हिजो कति गते थियो? 7 गते एक्जाम थियो है, होइन 7 महिना 8 गते थियो के अरे एक्जाम। अनि कस्तो भयो त जेएलपिटीको? मैले अहिले मातोमै गरेर सबै जेएलपिटीको एन 5को थोरै एन्सर छ, अन्तिमवाला भिडियो हेर्न नबिर्सिनु है त। त्यसमा चाहिँ मातोमै गरेको 4 5 3 2 1 को सबैको थोरै थोरैवाला क्वेसन छ। मैले यताउता बुझेर एन्सर राखेको छु क्वेसनसँगै। सुरुमा चाहिँ एन फोरदेखि गएको छु, तर अन्तिममा चाहिँ थोरै मातोमै गरेको एन्सर छ। हजुरहरूले आफ्नो एन्सर भेटाउनु भएन भने अन्तिमको भिडियो, अन्तिमवालाको पार्ट हेर्न नबिर्सिनु होला। सुरुमा एन फोरदेखि स्टार्ट गरेको छु, अलिअलि भेटेकोसम्म, किनकि हिजो मात्रै सकियो हो नि त जेएलपिटी, आज अलि आइसकेको छैन एन्सर, अलिअलि चाहिँ आएको छ। जुन जुन आएको छ ला के भयो होला भन्ने मनमा लागिरहेको हुन्छ नि त, त्यसको लागि मात्र भनेर मैले भिडियो बनाएको हो। अलिअलि आएको छ, हजुरले त्यति हेरेर होइन बुझिसकेँ, नान्तानाको थाहा पाएँ म फेल भएँ कि पास भएँ भन्ने भइसक्यो भने सकिगयो। मलाई पनि हजुरहरूलाई जानकारी दिनुको लागि मात्र हो। यदि होइन अझै जान्नु मन छ, अझै क्लियरवाला आएपछि राख्नु है भन्ने छ भने कमेन्ट गर्न नबिर्सिनु होला। हजुरहरूलाई क्लियरवालाको क्वेसन एन्सर सबै भएको सिट पनि मैले पाउँछु, तर 2-4 दिन लाग्छ त्यसको लागि। हजुरहरूलाई अहिले चाहिँ जुन जुन पाएको छु त्यति मात्र राखिदिन्छु है त। अन्तिमवाला भिडियो चाहिँ हेर्नु है, सबै सकिएपछि 4 3 2 1 गरेर गएको छु, अनि अन्तिममा चाहिँ मातोमै गरेको छ क्या 5देखि सबैको। एकचोटि चेक गर्नुहोस्, मैले कुनै नोटिस नगरेर कुनै उल्टोपुल्टो भएको रहेछ भने पनि कमेन्ट गर्न नबिर्सिनु है त। お疲れ様です। जेएलपिटीको 2025 सालको 7 महिनाको एक्जाम हजुरले सकिसक्नु भएको छ। आज मैले चाहिँ सबै मातोमै गरेर एन फोरदेखि एन वानसम्म जुन जुन क्वेसन एन्सर भेटाएको छु त्यो त्यो राख्न गइरहेको छु है त। सुरुमा एन फोरको क्वेसन हो यो। हजुरहरूले क्वेसन र एन्सर दुवै हेर्न सक्नुहुन्छ यहाँ। ढिलो छिटो छिटो चलेको जस्तो लाग्यो भने रोक्दै हेर्दै गर्नु है त। एन फोरदेखि एन वानसम्म भेटेसम्म मैले सबै एन्सर राख्छु है त। हिजो सकिएको एक्जाम आज राख्न गइरहेको छु, त्यही भएर त्यति साह्रो अझै भेटिँदैन। भोलि पर्सि हो भने चाहिँ मजाले अझै धेरै भेटिन्छ। हजुरले आजको अलिक क्लियर बुझ्नु भएन, उ गर्नु भएन भने चाहिँ फेरि भोलि हेर्न सक्नुहुन्छ है त। भोलि मजाले राख्न सक्छु। यदि चाहियो भने चाहिँ कमेन्ट गर्दै गर्नु होला। कमेन्ट गर्नुभयो भने मैले राख्छु, नै भने नान्तोनाको हजुरहरूले क्वेसन अलिअलि त सम्झिन्छ नि त, यस्तो लेखेको थिएँ भन्ने। यति हेर्नुभयो भने बुझ्नुहुन्छ जस्तो लाग्छ। बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। क्लियरवाला क्वेसन एन्सर 2-3 दिनमा आउँछ, यदि चाहियो भने मात्रै राख्छु है त मैले। साथीहरूलाई सेयर गरेर पुर्याउन पनि नबिर्सिनु होला, अनि यो आइडीलाई सब्सक्राइब गरेर राख्न पनि नबिर्सिनु होला। धेरैजनाले टिकटकमै पोस्ट गर्नु न भन्नुहुन्छ। टिकटकमा पोस्ट गर्दाखेरि टिकटकले धेरै जसो स्क्याम हो भनिदिन्छ क्या, स्क्याम हो भनेर चाहिँ हटाइदिने चान्स धेरै हुन्छ। अनि त्यति कारणले मेरो टिकटक ब्लक हुने अनि एक्सेस गर्न नदिने, टिकटकमा स्क्यामहरू पोस्ट गर्छ भनेर गर्ने भएको कारणले मलाई स्क्यामहरूको फ्रडहरूको उ लागेको छ टिकटकमा यस्तै यस्तै पोस्ट गर्दा। त्यही भएर मैले टिकटकमा पोस्ट गर्न नखोज्या, युट्युबमा। अनि त्यसपछि सबै मातोमै गर्न नि मिल्छ युट्युबमा भएपछि। त्यही भएर मलाई युट्युबमा पोस्ट गर्न लामो लामो भिडियो त युट्युबमै कम्फर्टेबल लाग्छ एडिटहरू गरेर। अझै पनि जे जस्तो भए पनि युट्युबमा जस्तो कम्फर्टेबल हुँदैन टिकटकमा। मजाको अलि अरे यो भने के अरे, यो भने के अरे, क्वेसन कस्तो थियो अरे भन्ने जस्तो पनि हुनसक्छ। हिजोको आज हो भने चाहिँ मैले भोलि पर्सि अझै बुझ्नु भएन, भोलि पर्सि अझै क्लियरवाला पोस्ट गर्नु न भन्नेवाला हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु है। कति नम्बरको यो अन्तिमसम्म पुग्यो त? पुगेन भने मलाई फेरि भन्दै गर्नु ल।
सायद N4को सबै भएको छ, यदि भएको छैन, कम्प्लिट भएको छैन भने कमेन्ट गर्दै गर्नु होला, मैले नोटिस नगरेको कुरा केही छ भने। N3को चाहिँ अझै क्वेसन आइपुगेको रहेछ, त्यसरी मैले सर एन्सर मात्र राख्छु है त। N3को 1 नम्बरदेखि नामिदा भन्नेदेखि त्यति बुझ्नुभयो भने अन्तनाको यसको एन्सर यो रहेछ भनेर अलिअलि भए पनि हजुरहरूलाई हेल्प होला भनेर N3को क्वेसन चाहिँ भेटाएन मैले कतै पनि, त्यसैले यही मात्रै हेरेर अहिलेलाई, त्यसपछि चाहिँ मैले भेटाएँ भने सबै राख्छु ल। अलि गाह्रो त हुन्छ होला के हो के हो भन्ने त, तर नन्तनाको थाहा हुन्छ नि त, ए मैले यहीँ बनाएँ यहीँ लेखेँ भन्ने त। हिजोको आज हो भने चाहिँ यत्तिको सम्झिन्छ जस्तो लाग्छ। आदि चाहिँ यो चाहिँ मिलेछ भन्ने, मिलेको वाला हुनुहुन्छ भने चाहिँ धेरै बुझिन्छ होला, नमिलेको हो भने चाहिँ ल के हो के हो जस्तो लाग्छ होला। अहिलेलाई यति चाहिँ त बुझाउनु, मैले क्वेसन भेटाएँ भने क्वेसन सहित राखिदिन्छु है त भिडियो। यति मात्र रहेछ है त N3को चाहिँ। अब चाहिँ N2को चाहिँ क्वेसन पनि छ, हजुरहरूलाई अलिकति सजिलो हुन्छ होला। N3को चाहिँ गोमेन्नास है अहिले भेटिएन, मैले त्यति मात्रै राखेको छु है, अलिअलि नन्तनाको हेर्नु। N2को यसरी हो, यो वाला एन्सर खोजेको थिएँ, भेटाएन मैले कतै पनि। छिटो छिटो चलेको जस्तो लाग्छ होला हजुरलाई, एकछिन रोक्दै हेर्दै गर्नुहोस्।
यही हो त लास्ट क्वेसन यही होला है। यदि पुगेन, कतै केही मिस भयो, मैले नोटिस गरेको छैन भने कमेन्ट गर्नुहोस्, मैले फेरि खोजेर राख्छु है त। एन वानको एन्सर आयो, नान्तोनाको छ यसमा पनि अलिअलि मिस केही छ भने अझै एउटा एन्सर भेटेको छु मैले, त्यो पनि अपलोड गरिदिन्छु है त। यो त हेरेर बुझिने कुरो भएन खासै है। यहाँदेखि अरू के के थिए अरे भन्ने चाहिँ देखिएको छैन यसमा। यो हेर्नु अनि त्यसपछि अर्को पनि देखाउँछु है त मैले। धेरै छिटो गयो क्या है। यहाँ पनि अर्कै अर्कै छ होला सायद एन्सर, सबै आधा नकुल्टो अलिअलि छ जस्तो लाग्यो। नम्बर हेरेर त बुझिने कुरो भएन है। मैले अझै एउटा एन्सर राख्छु है त यसको एन वानको नै। एन वान नै दिने भयो भनेपछि त अलिअलि त सम्झिनु भएको होला, यस्तो यस्तो क्वेसन थियो भनेर बुझेरै बुझिन्छ नि त है, सम्झिनु भएको छ होला। I try my best अर्को गतिलोवाला एन्सर भेटाउन। नम्बर मात्रै हेरेर त के बुझ्यो होला। यहाँ त एन्सर नै रहेछ। आफूले चुज गरेको एन्सर रहेछ भने चाहिँ हेरेर अँ यो चाहिँ चुज गरेको थिएँ भन्ने चाहिँ बुझिन्छ होला है। एन्सर मात्रै देखाउँदा त मलाई निन्द्रा लाग्ला लाग्ला जस्तो भइसक्यो। पास गर्न गाह्रो त्यस याद आउँछ, पढेको कति निन्द्रा लाग्थ्यो है धोक्कै पढ्दा त। अहिले मलाई त्यो एन्सर देखाउँदा पनि कता कता निन्द्रा लाग्यो जस्तो भयो। एकछिन है त, यो एन वानको अझै एउटा एन्सर छ है त, एकछिन रोक्नु ल। यो हो नि है एन वानको, यो जस्तो लागेको छ एन वानको। हेर्नु है त अघिको एन्सर र यो हेर्नु है। यदि हजुरहरूलाई होइन अझै एकचोटि राम्रोवाला एन्सर सिट राखिदिनु न भन्ने हुने गएको छ भने चाहिँ भन्नु होला, कमेन्ट गर्नु होला। मैले खोजेर 3-4 दिनसम्म चाहिँ आउँछ यताउता मिल्छ, मैले बुझेर राखिदिन्छु नि त। यति मात्र आएछ। अझै मैले भेटेको थिएन भन्ने हुनुहुन्छ नि। एन फाइभदेखि एन वानसम्म चाहिँ यो कुन मात्रै हो, दोक्काइ मात्र हो क्या अरे, के हो यो? एकचोटि हेर्नु है त, हजुरले दिनुभएको छ भने त याद आउँछ होला नि त, यो क्वेसन थियो भन्ने। सर रहेछ, यो मात्रै भए पनि देखाउँछ र मैले।
चाहिँ क्वेसनवाला N1को थोरै क्वेसन यति देखिएको थिएन अहिलेकोमा, यहाँ चाहिँ यति क्वेसन देखिएको रहेछ। Okay, that's all.